बुधबार सामाजिक सञ्जालमा एक भिडियो बनाएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले रासपाको सरकारमा रासपाबाटै अर्को कोही व्यक्तिले हस्तक्षेप गर्नुपर्ने बताए। हर्कले नाम नभने पनि रासपा सभापति रवि लामिछानेले सरकारलाई हस्तक्षेप गर्नुपर्ने भन्न खोजेको बुझ्न कठिन छैन। रासपामा बालेन शाहले सरकार र रविले पार्टी सञ्चालन गर्ने अनि एकअर्कालाई हस्तक्षेप नगर्ने सहमति भएको बताइन्छ। तर हर्कले भने हस्तक्षेप नभए सरकार सही बाटोमा हिँड्ने कुरामा आशंका गरे। त्यसको केही आधारहरू प्रस्तुत गर्दै हर्कले अहिलेको सरकार असफलताको मार्गमा गइरहेको, जनविश्वास गुमाइरहेको हुँदाहुँदै संयुक्त राष्ट्र संघले पनि यसलाई मानवता विरोधी, मानवाधिकारलाई हनन गरेको भन्ने विषयमा सरकारका गतिविधिलाई चिन्ता व्यक्त गरेर एउटा विज्ञप्ति दिएको, हरेक कुरामा सेना र प्रहरी बुट बन्दुक तेर्साइरहेको, 3-4 जना मान्छेको सानो समूहलाई पनि सयौंको संख्यामा प्रहरी देखाएर आतंकित बनाएको, सुकुम्बासीको लगत सेनाबाट संकलन गरेको कारण सरकार गलत बाटोमा रहेको भनेका छन्। सबै कुरामा राज्य आतंक मचाएर मानवता विरोधी गतिविधि गरिरहेको छ। यो खालको आतंक मचाइन्छ भने त्यसको प्रतिवाद प्रतिकारमा जनता उठ्नुको विकल्प छैन। यस्तै राष्ट्रिय बेइज्जती हाम्रो भयो, त्योदेखि तल झारेको कारणले सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने चाहन्छु। संसदलाई छल्ने अध्यादेश ल्याउनेदेखि हरेक कुरा गरिरहेको छ। त्यही दलको अर्को मान्छेले हस्तक्षेप नगरी सरकार सही बाटोमा हिँड्दैन उनले भनेका छन्। त्यसो त हर्कले अहिले मात्र होइन, फागुन 21 को चुनावमा रासपाले 182 सिटको प्रचण्ड बहुमत ल्याएर बालेनलाई प्रधानमन्त्री बनाउने चर्चा हुँदैदेखि हाकाहाकी रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेका थिए। जबकि रासपाले चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेनलाई घोषणा गरिसकेको थियो। तर हर्कले भने जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो। सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। नबोल्ने मान्छेले विस्तारमा उत्तर दिन सक्दैन। हर्कले पटक पटक बालेन होइन रवि भन्नुको कारण व्यक्तिगत तुस मात्र पनि देखिँदैन। यसका केही महत्त्वपूर्ण राजनैतिक कारणहरू छन्। बालेन सरकारले यसअघि विद्यार्थी संगठन खारेज गर्ने निर्णय गर्यो। हर्कले लोकतन्त्रमा विद्यार्थी राजनीति बन्देज गर्नु हुँदैन भनेर विरोध गरे। हालै सरकारले 8वटा अध्यादेश स्वीकृत गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्यो। हर्कले अध्यादेशले देश चलाउने कुरा लोकतान्त्रिक हुन सक्दैन भन्दै आलोचना गरे। अहिले सरकारले सुकुम्बासी व्यवस्थापनका लागि भन्दै बस्ती खाली गर्न सुरु गरेको विषयमा संसदमा 5 मध्ये सबैभन्दा खरो उत्रिएर सरकारको आलोचना कसैले गरिरहेको छ भने त्यो श्रम संस्कृति पार्टीले नै हो। त्यसबाहेक यसअघि जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा आफूलाई प्रधानमन्त्री बनाउन बालेनले असहयोग गरेको तुस पनि अहिले हर्कले पोखिरहेको विश्लेषण गरिरहेको छ। हर्कले बालेनको तीखो आलोचना गरिरहे पनि बालेन र सरकारलाई भने पार्टी र रविको भरपूर साथ देखिन्छ। यद्यपि प्रधानमन्त्री बालेनले मन्त्री छनौटको विषयमा हस्तक्षेप गर्नु स्वाभाविक भए पनि संसदमा हस्तक्षेप गर्नु उचित नभएको रासपाका केही नेताहरूले नै गुनासो गरेको खबर बाहिरिएको छ। रासपामा पार्टी स्थापना कालदेखि नै योगदान गरेका सहमहामन्त्री विपिन कुमार आचार्य, कोषाध्यक्ष डिमा अधिकारी, मनिष झा लगायत नेताहरूले अवसर नपाएपछि काठमाडौँ महानगरको मेयर हुँदा ताका बालेनका स्वकीय सचिव भएका भूपदेव शाह महामन्त्री बनाइएको भन्दै प्रश्न उठेको बताइन्छ। तर यो पार्टी एकताको स्पिरिट अनुसार नै भएकोमा अधिकांश नेताहरू सहमत देखिन्छन्। सहमहामन्त्री आचार्यले भने आफू कहिल्यै कुनै राजकीय पदमा बस्नुभन्दा पनि पार्टीमै योगदान गर्न चाहेको बताए। पार्टीभित्र आधिकारिक च्यानलबाट कुनै पनि असन्तुष्टि नआएको उनले बताएका छन्। सरकारका मन्त्री, दलका पदाधिकारी, संसदीय समितिका सभापति छान्ने अधिकार केन्द्रीय समिति र संसदीय दलले नेतृत्वलाई दिएको उनले बताएका छन्। बाहिर चर्चा भए जस्तै सभापति रवि र प्रधानमन्त्री बालेन बीच मनमुटावको स्थिति नभएको पनि आचार्यको दावी छ। रवि र बालेन बीच आम जनताको माग अनुसार एउटा बिन्दुमा सम्बन्ध स्थापित भएको हो। पुराना राजनीतिलाई विस्थापित गरी वैकल्पिक राजनीति स्थापित गर्ने उद्देश्यले नै सम्बन्ध स्थापित भएको हो। काम गर्दै जाँदा केही मतभेद हुन सक्छन्। पुराना दललाई हेरेर दुई नेताबीच त्यस्तै भयो कि भनेर नकारात्मक धारणा बाहिर ल्याइएको छ। व्यवहारमा त्यस्तो देखिँदैन, आचार्यले भनेका छन्। खास गरी मन्त्री, उपसभामुख, संसदीय समितिका सभापति छनौटमा रवि र बालेन बीच मतभेद देखिएको रूपमा अर्थ्याइएको छ। यद्यपि हिजो मात्रै रविले सरकारले गरेका कामहरूको समर्थन गर्दै बाहिर सरकारका विषयमा उठेका हरेक प्रश्नहरूको प्रष्ट जवाफ दिएका छन्।
उद्योगी व्यापारीहरूमाथि धरपकड भएको भन्ने गुनासोका बीच उनले उद्योगी व्यापारीहरूलाई भेला पारेरै सरकारको योजना र सुशासनको लक्ष्यबारे प्रकाश पार्दै आश्वस्त तुल्याएका छन्। जुन काम बालेन सरकारले गर्नुपर्दथ्यो त्यो काम सभापति रविले गरिरहेका छन्। यसलाई नै पार्टी र सरकार बीचको समन्वय र सहकार्यका रूपमा हेरिएको छ। यस्तै सुकुम्बासी व्यवस्थापनको प्रक्रियामा देखिएका कमजोरीहरू सुधार गर्दै चैत्रभित्र व्यवस्थापन गरिसक्न र जोखिम बाहेकका बाँकी रहेका बस्तीहरू नहटाउन पार्टी सचिवालय बैठकले सरकारलाई सुझाव दिएको छ। यस विषयमा पसन रवि र प्रधानमन्त्री बालेनले कसैलाई पनि घरबार विहीन नबनाउने भन्दै हल्ला र अफवाहका पछि नलाग्न सुझाएका छन्। रविले त स्थानीय तहहरूले नै बस्ती खाली गराउने नाममा रासपाको काँधमा बन्दुक राखेर प्रहार गरेको गुनासो समेत गरेका छन्। चुनाव अघिदेखि नै रवि र बालेन बीच सम्बन्ध सुमधुर रहँदै आएको छ। रविले त्याग गरेरै बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेका थिए। मन्त्री चयनदेखि उपसभामुख प्रकरणमा लचक हुँदै आए। बालेन रविले एकअर्कालाई कतिसम्म सम्मान गर्थे भने रासपाको चुनाव अभियानका क्रममा खाना खाने बेला बालेन अबेरसम्म रविलाई पर्खने गर्थे। रवि पनि टिमले खाइसक्दा आफू चाहिँ प्रधानमन्त्रीका उम्मेद्वार बालेनलाई कुरेर बस्थे। 12 फागुनमा इटहरीको चुनाव सभाका दिन यस्तै भएको थियो। तर अहिले बालेनले रविलाई कहिले काहीँ भेटै नदिने गरेको समाचारहरू बाँकिरहेका हुन्छन्। बालेन प्रधानमन्त्री भएपछि सबैजसो काम सिंहदरबारबाट गरिरहेका छन्। रविसँग उनको प्राय भेट कि त सिंहदरबारमा कि त बुढा नीलकण्ठस्थित रविको नयाँ निवासमा हुने गर्छ। सरकारी निवासमा बालेनले मुख्य सल्लाहकार कुमार बेन बाहेक कसैलाई भेट्दैनन्। कहिलेकाहीँ पार्टीको केही ससाना कुराहरू गर्न टेलिफोन गर्दा समेत बालेनले रेस्पोन्स नगर्ने सम्मका खबरहरू बाँकिरहेका छन्। यद्यपि रासपा नेताहरूले यी सबै विषयलाई मिडिया ट्रायल भन्दै पन्छाउँदै आएका छन्।